एउटा यो वडाको अभिभावक हुनुहुन्छ, कस्ता खालका कार्यक्रमले चाहिँ युवाहरूलाई समेट्नु भएको छ?
यही 81 यो युवा स्वरोजगार हुनुपर्छ भन्ने मान्यता लिएरै हामीले 81 80 81मा तपाईँको तिनवटा कार्यक्रम हामीले लक्षित कार्यवर्ग कार्यक्रम अन्तर्गत राखेर हामीले काम गरेका थियौँ। अहिले वडामा खासै त्यस्तो समस्याहरू भन्नाले नै यहाँ अहिले यो जब हालसाबिक यो नापीहरू आयो, नापी आउने बित्तिकै त्यही जग्गाको खिचलो, तपाईँको साँझ सिमानाको विवाद जस्ता कार्य मात्र छन्, नत्र अरू यहाँ चाहिँ त्यस्तो विवादहरू त्यति आएको छैन। चण्डेश्वरी मावि छ, त्यसमा गएको वर्ष हामीले चाहिँ त्यो योजनालाई स्कुलको लागि नै टोखा नगरपालिका वडा नम्बर 2 को गौरवको योजनामा राखेर हामीले काम गरिरहेका छौँ।
हजुर, नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म टोखा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठज्यू समक्ष आइपुगेको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, वडा नम्बर 2 मा कस्ता खालका कामहरू गर्दै आउनु भएको छ?
अहिले टोखा नगरपालिका वडा नम्बर 2 मा विशेष यो एउटा ऐतिहासिक नगरी टोखा भएको कारणले गर्दाखेरि यहाँका मठ मन्दिर, पुरातत्वसँग जोडिएका मठ मन्दिर, पाटी पौवा, बाजागाजा, जात्रा पर्वलाई समेटेर यस्ता योजनालाई बढी समेटेर हामी काम गरिरहेका छौँ।
हजुर, यो 2 नम्बर वडामा चाहिँ सार्वजनिक जग्गा चाहिँ संरक्षण जुन अभियान चलाइरहनु भएको छ, सबै हुन त टोखा नगरपालिकामै चलाइरहनु भएको छ, कति रहेछ यहाँनिर सार्वजनिक जग्गा चाहिँ?
यहाँ हामीसँग धेरै त्यस्ता जग्गाहरू छन् जुन अहिले तपाईँको टोखा नगरपालिका वडा नम्बर 2 मा हामी अहिले यो हालसाबीको कार्य भइरहेको छ।
हजुर
कति कुराहरू मान्छेसँग अस्थायी पूर्जा जुन तपाईँको फिल्डबुकमा भएको भएर यसलाई यकिन हामीले गर्न सकेका छैनौँ।
हजुर।
तर अहिले यो टोखा नगरपालिकामा हालसाबिक नापी भइरहेको कारणले गर्दाखेरि यस पश्चात चाहिँ हामीले सार्वजनिक जग्गा यही नै हो भनेर हामीले चाहिँ खुलाउन सक्ने अवस्था रहन्छ। तसर्थ अहिलेको लागि चाहिँ हामीले यस समुदाय जुन टोखा वडा नम्बर 2 वासी जनताहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरूसँग प्रमाण भएको जग्गाहरू यही बेला तपाईँहरूले दर्ताको पनि अहिले दर्ता पनि खुलेको अवस्था छ।
हजुर
यो बेला तपाईँहरूले दर्ता गर्नुभयो, हालसाबिकमा तपाईँहरूले आफ्नो पूर्जा बनाउनु भयो भने बनाइहाल्नुभयो, होइन भनेदेखि यस्ता जग्गाहरू चाहिँ सिधै तपाईँको सार्वजनिक जग्गा र यस लगत्तै हामी चाहिँ सार्वजनिक जग्गा संरक्षणतिर लाग्नेछौँ। र केही जग्गाहरू चाहिँ हामीले अहिले केही जग्गाहरू पहिला नै संरक्षण गरिसकेका छौँ।
हजुर हजुर
धन्यवाद।
हजुर, तपाईँले यो 2 नम्बर वडामा रहेका जति बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको लागि शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा चाहिँ कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ?
अहिले शिक्षाको भन्नुहुन्छ भने अहिले टोखा नगरपालिका वडा नम्बर 2 को बजेट नै शिक्षामा तपाईँको बढी लागि गइरहेको अवस्था छ। तपाईँहरूले यही टोखा नगरपालिका वडा नम्बर 2 मा एउटै मात्र सामुदायिक विद्यालय छ जुन त्यो तपाईँको चण्डेश्वरी स्कुल, चण्डेश्वरी मावि छ। त्यसमा गएको वर्ष हामीले चाहिँ त्यो योजनालाई स्कुलको लागि नै टोखा नगरपालिका वडा नम्बर 2 को गौरवको योजनामा राखेर हामीले काम गरिरहेका छौँ।
हजुर,
लगभग अब यो तपाईँको यो वर्ष हामी त्यो बिल्डिङलाई चाहिँ पूर्णता दिनेतिर हामी लागिरहेका छौँ।
कम्प्लिट। हजुर, अहिले त्यो स्कुल सञ्चालनमा छैन?
अहिले स्कुल सञ्चालनमा छ।
हजुर
पहिलाको हिसाबमा तपाईँको त्यहाँ 220-25 जना विद्यार्थी छ भने यस वर्ष लगभग 350 जना विद्यार्थी पुगेको छ।
हजुर
तर त्यहाँ बस्ने वातावरण राम्रो नभएको कारणले गर्दाखेरि त्यो त्यहाँ चाहिँ विद्यार्थी नभएको र हाल आएर तपाईँको यो स्कुल बन्ने, बिल्डिङ बन्ने लगत्तै बनेसँगै तपाईँको धेरै विद्यार्थीहरू त्यहाँ बढेको अवस्था पनि छ, राम्रो पनि भइरहेको छ।
हजुर, हजुरले शिक्षाका क्षेत्रमा गर्नुभएको काम भन्नुभयो, स्वास्थ्यका क्षेत्रमा चाहिँ कस्तो काम गरिरहनु भएको छ?
स्वास्थ्यमा अहिले हाम्रो टोखा नगरपालिका वडा नम्बर 2 स्थित नै तपाईँको प्रदेश हस्पिटल भएको र त्यसमाथि मेयर दीर्घायु कार्यक्रम, तपाईँको एमएमएस कार्यक्रम, मुख्यमन्त्री कार्यक्रम लगायत हामीले टोखा नगरपालिका वडा नम्बर 2 मा भएको स्वास्थ्य चौकी मार्फत हामीले घर दैलो कार्यक्रम घर घरमा गई ज्येष्ठ नागरिक त्यहाँ भएका भनौँ न ज्येष्ठ नागरिक मात्र नभएर सम्पूर्ण परिवारको चाहिँ हो हामीले चेक जाँच गर्ने अभियान पनि हामीले थालनी गरिरहेका छौँ। आज लगभग 15-20 दिन भइसकेको छ त्यो अभियान चलिरहेको। यस्तो कार्यक्रमहरू र बच्चाहरूलाई पनि स्कुल स्कुलमा गएर खोप लगाउने, सुत्केरी भेटघाट जस्ता कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
हजुर, रोजगारका क्षेत्रमा महिलाहरूको लागि र विशेष गरी युवा जनशक्ति जो विदेश पलायन हुने अवस्था बढिरहेको अवस्थामा चाहिँ तपाईँ एउटा यो वडाको अभिभावक हुनुहुन्छ, कस्ता खालका कार्यक्रमले चाहिँ युवाहरूलाई समेट्नु भएको छ?
यही 81 यो युवा स्वरोजगार हुनुपर्छ भन्ने मान्यता लिएरै हामीले 81 80-81मा तपाईँको 3टा कार्यक्रम हामीले लक्षित कार्यवर्ग कार्यक्रम अन्तर्गत राखेर हामीले काम गरेका थियौँ।
हजुर।
जसमध्ये तपाईँको एउटा boutique training, boutique advance training राखेका थियौँ भने अर्को ब्युटिसियन तालिम, ब्युटिसियन एडभान्स तालिम र अर्को चाहिँ मोन्टेसरी पनि तपाईँको एडभान्समा हामीले तालिम गराएका थियौँ, 3 महिना, 4 महिना र 6 महिनाको गरेर, 5 महिना गराएर।
हजुर।
त्यसमध्येबाट यहाँ हामीले ट्रेनिङ लगभग सकिनै नपाइकन दिदीबहिनीहरू यहाँ जो +2 पास गरेका हाम्रा दिदीबहिनीहरू छन्, उहाँहरूले चाहिँ त्यो तालिम नसकिँदै नै उहाँहरूले जबको धेरैले अफर पाएर धेरै जसो 15-20 जना त्यस जबमा आबद्ध भइसकेको पाए। र अर्को बुटिकमा भन्नुहुन्छ भने बुटिकमा पनि पहिला हिजो जस्तो साधारण लुगा सिलाउनु उहाँहरूले सिक्नु भएको थियो भने अहिले आएर यो बुटिक एडभान्स तालिम गराउने बित्तिकै उहाँहरू आफै पसल खोलेर अहिले त्यो कार्यमा व्यस्त भइरहेको देखिरहेको छु।
हजुर, पक्कै पनि तालिम प्रभावकारी भएको छ भन्न खोज्नु भएको होइन?
हजुर, अवश्य।
जस्तो तपाईँ वडामा बसिरहँदाखेरि वडावासीका कस्ता समस्याहरू चाहिँ बढी पाउनु भएको छ?
अहिले वडामा खासै त्यस्तो समस्याहरू भन्नाले नै यहाँ अहिले यो जब हालसाबिक यो नापीहरू आयो, नापी आउने बित्तिकै त्यही जग्गाको खिचलो, तपाईँको साँझ सिमानाको विवाद जस्ता कार्य मात्र छन्, नत्र अरू यहाँ चाहिँ त्यस्तो विवादहरू त्यति आएको छैन।
जस्तो तपाईँले यो भत्काउने सिमाना जुन यताउति कामहरू गरिरहनु भएको छ, भत्काएर मात्रै छोड्नु भएको छ कि यसलाई पुनर्संरचना पनि गरिरहनु भएको छ? भत्काइएका ठाउँमा अथवा सार्वजनिक ठाउँमा केही नयाँ कामहरू गर्नु भएको छ कि छैन?
अहिले हाम्रो अभियान टोखा, यो टोखा वडा नम्बर 2 को मात्र अभियान नभएर यो टोखा नगरपालिकालाई नै समृद्ध एउटा स्वच्छ हराभरा टोखा बनाउनुपर्छ भन्ने मूल उद्देश्य लिएरै हामी वडा नम्बर 9देखि यार्ड नम्बर 1देखि यार्डसम्ममा परेका सार्वजनिक जग्गा संरक्षण र खोला करिडोर यस्ताहरू चाहिँ हामी चाहिँ भत्काउँदै पनि छौँ। र अब लगतै यो आर्थिक अब आउने वर्षमा हामीले त्यस्ता हामीले भत्काएका र त्यहाँ गर्नुपर्ने योजनाहरूको लागि बजेट यही वर्षमा छुट्याएर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता र हामी त्यसको लागि योजनाबद्ध ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
हजुर। आगामी दिनमा कस्ता खालका योजनाहरूलाई अगाडि ल्याउँदै हुनुहुन्छ यहाँले?
अब विशेष गरेर हामीले टोखा नगरपालिका अहिले देशको विषम परिस्थितिमा यस अवस्थामा युवा बेरोजगार र वैदेशिनु परेको अवस्थालाई मध्यनजर गरेर र यो टोखा नगरपालिका वडा नम्बर 1, 2, 3 चाहिँ एउटा कृषि योग्य जमिन पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ कृषिलाई मध्यनजर गरेर कृषिमा धेरैजसो योजना त्यसमा पनि समावेश गरी यहाँका जनता र यहाँका युवाहरूलाई चाहिँ लक्षित त्यसमा चाहिँ लगाउने भन्ने सिपमूलक तालिमहरू जस्ता अगाडि बढाएर यस्ता कार्यक्रमहरू अगाडि बढाउन हामीले यस्ता योजनाहरू ल्याउँदैछौँ।
हजुर, कोही पनि व्यक्ति सफल हुनको लागि उसको नजिकमा रहेका व्यक्तिहरूको साथ र सपोर्ट अत्यन्तै महत्त्वपूर्ण रहन्छ। तपाईँ वडा अध्यक्ष भइरहँदा वडा सदस्यहरूको साथ सपोर्ट चाहिँ कतिको पाइरहनु भएको छ?
मलाई वडा सदस्य, वडा यहाँका कर्मचारी, यहाँका मेयर साहब, यहाँका जनप्रतिनिधिहरू लगायत सिङ्गो टोखावासी हाम्रा यो वडामा बस्नुहुने सबैले मलाई अहिलेसम्म साथ सपोर्टै पाएको छु। उहाँहरूको सहकार्यमा नै सल्लाह सहकार्य नै अगाडि, सल्लाह सुझाव र सहकार्य नै अगाडि बढिरहेको छु।
हजुर, यतिखेर भोइस फर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक र विशेष गरी टोखा वडा नम्बर 2 मा बसोबास गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अहिलेसम्म तपाईँहरूले जुन सहयोग र सपोर्ट अहिलेसम्म सल्लाह सुझाव सपोर्ट तपाईँहरूले दिएर यो ठाउँमा यो टोखा नगरपालिका वडा नम्बर 2 लाई मात्र नभएर टोखा समग्र टोखा नगरपालिकालाई तपाईँहरूले जुन सुझाव सल्लाह दिएर हामी अगाडि बढिरहेछौँ, आउँदा दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट नै लिएर अगाडि बढ्ने वचन व्यक्त गर्दछु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।